स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
हाम्रो कार्यक्रम एजुकेसन समिटमा हजुर व्यस्तताका बावजुद पनि आउनुभयो, हामीलाई टाइम दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु सरलाई। अनि सर, अब हामी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गतको हिलसाइड कलेज अफ इन्जिनियरिङले लामो इतिहास बोकेको छ, तर पछिल्ला वर्षहरूमा नेपालमा चाहिँ इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ घटिरहेको छ। अनि तर नेपालमै इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको लागि चाहिँ कस्तो सम्भावना छ, यो कलेजको अवस्था कस्तो छ, हिलसाइडकै कलेजकोबाट यसो कुरा गरौँ न हामी।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। वास्तवमा इन्जिनियरिङ शिक्षा चाहिँ नेपाल जस्तो विकासोन्मुख देशको लागि अपरिहार्य छ, अपरिहार्य मानिन्छ।
हजुर।
र यसको इन्जिनियरहरू उत्पादन गर्न सक्यो भने मात्रै देशले चाहिँ फड्को मार्छ, त्यो कुरामा निर्विवाद पनि छ। तथापि अहिले इन्जिनियरिङ शिक्षामा नेपालमा विभिन्न विभिन्न कार्यक्रमहरू सञ्चालित छन्।
हजुर हजुर
त्यसमध्ये हामी इन्जिनियरिङ शिक्षा अथवा इन्जिनियरहरूकै पनि मुख्य चिनिने विषय परम्परागत रूपदेखि नै, परम्परागत शैलीबाटै हाम्रो परिष्कृत हुँदा आएको सिभिल इन्जिनियरिङ हो। हामी चाहिँ हिलसाइड कलेज अफ इन्जिनियरिङले सिभिल इन्जिनियरिङ को अध्ययन अध्यापन गराउँछ।
हजुर हजुर
दोस्रो चाहिँ देशको समृद्धिको द्योतकको रूपमा अहिले हाइड्रो पावर इनर्जी सेक्टरलाई लिएको छ। त्यसको लागि चाहिँ इलेक्ट्रिकल इन्जिनियर अपरिहार्य हुन्छ, अपरिहार्य हुन्छ।
हजुर
कम्युनिकेसनको दुनियाँ पनि लाई जोड्नको लागि पनि इलेक्ट्रिकल इन्जिनियर आवश्यकता हुन्छ। त्यसै गरी IT sector, यो अहिलेको एकदम जल्दो बल्दो सेक्टर, संसारभरि चाहिँ एउटा जबको हिसाबले र आफ्नै पनि आफ्नै काम गर्न सक्ने स्वरोजगारको हिसाबले पनि आइटीको सेक्टर पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ।
हजुर
अब आइटीको सेक्टरमा पनि कम्प्युटर इन्जिनियरिङ र म्यानेजमेन्टका विद्यार्थीले पनि IT सिकुन्, आइटीसँग सम्बन्धित ज्ञान होस् भनेर बिआइटीको कार्यक्रम, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजीको कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ।
हजुर
यी चारवटा विधाहरू ब्याचलर लेभलमा र कन्स्ट्रक्सन म्यानेजमेन्ट चाहिँ जुन सिभिल इन्जिनियरिङहरू पढेका विद्यार्थीहरू हुन्छन्, उहाँहरूलाई स्पेसलाइजेसन गर्नको लागि, जस्तो अब नेपालमा त कन्स्ट्रक्सन काम थुप्रै छ होइन, कन्स्ट्रक्सन म्यानेजमेन्ट कसरी गर्ने त होइन, त्यहाँ प्रोक्योरमेन्टका कुराहरू, बिओका कुराहरू, धेरै किसिमका कुराहरू आउँछन्।
हजुर ओहो हजुर
ती कुराहरूको लागि पनि एउटा दक्ष जनशक्ति उत्पादन होस् भनेर कन्स्ट्रक्सन म्यानेजमेन्ट हामीले मास्टरमा पढाइरहेका छौँ भने, त्यसै गरी electrical power engineering, power management कसरी गर्ने, यत्रो उत्पादन हुन्छ, उत्पादनलाई कसरी डिस्ट्रिब्युसन गर्नेदेखि लिएर धेरै कुराहरू इलेक्ट्रिकल सम्बन्धी पावर म्यानेजमेन्टको लागि हामी इलेक्ट्रिकल पावर इन्जिनियरिङको मास्टरमा स्पेसलाइजेसन गराउँछौँ।
हो, त्यसलाई टिकाइराख्न चाहिँ। हजुर।
हामी यो यसरी मूल रूपमा हामी चारवटा विषय ब्याचलरमा र दुईवटा विषय मास्टरमा हामी चाहिँ अहिले अध्ययन अध्यापन गरिरहेका छौँ।
ए हजुर हजुर। अहिले +2 सकेका विद्यार्थीहरूको रोजाइ नेपालको भन्दा पनि विदेशी भिसाको बढी केन्द्रित छन् विद्यार्थीहरू। इन्जिनियरिङ र प्राविधिक विद्यामा समेत सिटहरू खाली भएको अवस्था छ। यो भयावह अवस्था आउनुमा चाहिँ नीतिगत कमजोरी बढी छ कि कलेजहरूको आफ्नै कमजोरी होला?
यसमा यो अहिले के देखिएको छ भने विगत वर्षहरूमा धेरै विद्यार्थीहरूको चाहिँ अध्ययनको लागि एउटा गन्तव्यको मुलुकको रूपमा अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा लगायतका युरोपियन मुलुकहरू रहेका थिए। त्यहाँ जाने विद्यार्थीहरू दुई किसिमले गए। एउटा विद्यार्थीहरू अभिभावकहरू अलिक सक्षम हुनुहुन्थ्यो, उहाँहरूले फी तिर्न पनि सक्नुहुन्थ्यो, त्यस किसिमका गएका छन्।
हजुर
त्यस किसिमका विद्यार्थीलाई त्यति ठुलो समस्या छैन, किनभने उनीहरूले उहाँ गएर फुल टाइम पढ्न पाएका छन्, काम नगर्दा पनि विद्यार्थीलाई पढ्न पुगेको छ र पढिरहेका छन्।
हजुर हजुर हो हो
दोस्रो धेरै विद्यार्थी चाहिँ हुइममा, ए ऊ पनि गयो, ऊ पनि गयो, मैले पो छोरालाई अथवा छोरीलाई पछि पारेँ कि, पठाउन सकिनँ कि भन्ने हीनता बोधले ग्रसित अभिभावक पनि, अनि विद्यार्थीलाई पनि त्यहाँका फोटासोटा हेर्ने, समुद्रका फोटा यताउता रिल्याक्स गरेको, त्यहाँ चाहिँ धेरै कुराहरू चाहिँ दाजु दिदीहरूले पठाएका फोटाहरूको प्रभावमा परेर, भिडियोहरूको प्रभावमा परेर पनि केही विद्यार्थीहरू चाहिँ त्यसरी पनि जानुभएको। तर त्यो दोस्रो चरणका जो विद्यार्थीहरू जानुभयो, उहाँहरू जाँदाखेरि कमसेकम पनि 40 लाख 50 लाख रुपियाँको चाहिँ यहाँ अभिभावकको काँधमा लोन बोकाएर जानुभएको छ। अब ती विद्यार्थीहरूले पहिला के थियो विदेशमा भन्दाखेरि जसोतसो यसो लुकीछिपी पनि उहाँहरूले काम गर्न पाउनुहुन्थ्यो, अनि काम गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, अनि पैसा पनि यहाँ किस्ता पनि तिर्न भ्याउनुहुन्थ्यो, गर्दा त राम्रै थियो भएर एउटा हिसाबले हेरिन्थ्यो।
हजुर हजुर। हो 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 हो।
तर अहिले पछिल्लो चरणमा यो कोभिड पछाडि खास गरी सबै समृद्ध मुलुकमा समेत बेरोजगारीको स्थिति सिर्जना भएको छ र उनीहरूले उनीहरूकै मुलुकका मान्छेहरूलाई, लिगल मान्छेहरूलाई नै काम दिन सकिरहेको अवस्था छैन।
हजुर।
त्यो अवस्था हुँदाखेरि यहाँका मान्छेहरूले राम्रोसँग राम्रो काम पाउन सकेनन्। अब उता क्लास पनि फुल टाइम लिनुपर्ने अनि यता काम पनि गर्नुपर्ने गर्दाखेरि दुवै काम हाम्रा छोराछोरी जुन किसिमले हामीले हुर्काएका छौँ दुःख सुख गरेर, तर उनीहरूलाई सुखीमा हुर्कायौँ, उनीहरू गएर चाहिँ एकैचोटि दुःख गर्दाखेरि एउटा झड्का लागेको छ र उनीहरूले धेरैले चाहिँ यहाँ बाबुआमाको पिर मर्कालाई बुझेर पढाइ छोडेर काम मात्रै गर्ने खालको। अब यहाँ छोरो चाहिँ इन्जिनियर बन्दैछ, डक्टर बन्दैछ अथवा म्यानेजमेन्टमा टप गर्दैछ, मेरो छोरो भएर अथवा छोरी भएर यहाँ चाहिँ बाबुआमा मक्ख पर्ने।
हो,
उतातिर चाहिँ के छ भने विद्यार्थी चाहिँ बिस्तारो उसलाई चाहिँ अर्कै मानसिक तनाव भइरहने र कसैले चाहिँ गलत किसिमका कार्यहरू पनि गरिराखेको, विभिन्न खालका कामहरू पनि भइराखेको, अब पैसा कमिसकेपछि पैसा खर्च गर्ने ठाउँ पनि त्यत्तिकै ठाउँ छन् त्यहाँ, अब ती त्यसमा फजुल खर्चहरू भइराखेका यस्ता स्थिति देखेको र केही त्यसरी बाध्य भएर उताबाट किस्ता तिरिनु भएर परेको।
पढाइ नै छोडेको अवस्था। हजुर हजुर।
अब जो मान्छे काम पनि गर्दैछ, पढ्दै पनि छ, यताबाट पैसा पनि पेल्नु परिरहेको छ, उसको किस्ता तिर्न नसकेर यहाँ बाबुआमाको चाहिँ अब भन्न पनि नमिल्ने, बाहिर अमिलो मन लाएर कसैले जग्गा बेचेर कसैले के गरेर इज्जत धान्ने हिसाबको नाममा हाम्रो चाहिँ कसैको चाहिँ जग्गा जमिनै पनि लिलामै हुनुपर्ने स्थिति पनि अब बिस्तारो सिर्जना हुँदैछ। यो भयावह स्थिति छ जुन कुरा चाहिँ राज्यले एकदमै एड्रेस गर्नुपर्छ।
हो।
र यो 11 12 हुने बित्तिकै विद्यार्थीलाई जुन बाहिर पठाउने एउटा किसिमको हुइम चलेको छ, एउटा किसिमको यो व्यथिति छ, त्यसलाई चाहिँ रोक्नको लागि एउटा सर्टेन नियमहरू बनाउनुपर्छ। त्यो पनि हामीले के सुझावहरू दिइरहेका छौँ गभर्मेन्टलाई भन्दाखेरि पहिलो कुरा के हो भने जो मान्छेसँग चाहिँ स्कलरसिप जसले पाउनुहुन्छ, जो विद्यार्थी स्कलरसिप पाउँछ त्यसलाई हामी पठाउँ, जो मान्छे 50%सम्म स्कलरसिप पाउँछ त्यसलाई पनि पठाउँ।
हजुर
तर जसको एकदम आय स्रोत राम्रो छ, यहाँ कर तिर्नुहुन्छ, पैसा कमाउनु भएको छ, उहाँले पनि अब जहाँ पढाउनु पनि पाउनुहुन्छ, विश्वभरि राम्रो शिक्षा दिन्छु, योभन्दा राम्रो हुन्छ, यो हुन्छ भन्ने जुन उहाँलाई एउटा भाव छ, अब कतिको शिक्षा राम्रो हुन्छ त्यो त पछि कुरा गरौँला, तर जे भए पनि पठाउनुहुन्छ भने उहाँहरूलाई पनि चान्स दिउँ। तर जसले ऋण लिएर जानुहुन्छ, धेरै भारी बोकेर जानुहुन्छ, त्यस्ता अभिभावकहरूलाई चाहिँ अलिकति हामीले नियन्त्रण, राज्यले नै अलिकति नियन्त्रण गर्न सकेन भने भोलि यसले चाहिँ एउटा अर्को परिस्थिति सिर्जना गर्न सक्छ र एउटा किसिमको जुन हाम्रा अहिले हामीले भोगिराखेका सहकारीका माइक्रो फाइनेन्सका व्यथितिहरू छन्, त्यो चिजहरू यता पनि कतै सर्ने हो कि ब्याङ्किङ सेक्टरतिर पनि भन्ने पनि डर छ।
हजुर सर, हजुर। धन्यवाद सर, एउटा सरल तरिकाले राम्रो सुझाव दिनुभयो।
हजुर हजुर।
अनि तपाईँ लामो समयदेखि इन्जिनियरिङ फिल्डमा पनि हुनुहुन्छ, कलेज सञ्चालकको रूपमा। राज्यले बनाउने नीति र विश्वविद्यालयका पुराना नियमहरू छन् जति पनि, अनि तिनीहरूले चाहिँ एउटा नीति चाहिँ गतिलोसँग चल्न र नयाँ प्रविधि भित्राउनको लागि चाहिँ कसरी एउटा बाधक बनिरहेको छ र यसको एउटा ठोस उदाहरण केही दिनु न।
ए, यसमा एकदमै राम्रो कुरा हो यो, यहाँले प्रश्न राम्रो गर्नुभयो।
हजुर
तर यसमा एउटा महत्त्वपूर्ण कुरा के हो भने विद्यार्थी लाई हामीले कतातिर लैजाने, विद्यार्थी कस्तो बनाउने, त्यो त एउटा माटोको डल्लो जस्तो हो। त्यसलाई डल्लोको आकार दिए डल्लै हुन्छ होइन, त्यसलाई अर्को यु आकारको दियो यु बन्छ होइन, भी आकारको दियो भने भी बन्छ।
हजुर। एकदमै एकदम। हजुर
त्यो बनाउने मूल चिज भनेको चाहिँ करिकुलम हो, पाठ्यक्रम है। हामीले त्यही भएर हामीले अहिले पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत चाहिँ खास गरी इन्जिनियरिङ सेक्टरमा चाहिँ सबै पाठ्यक्रमहरू परिमार्जन गरेका छौँ। यस बेला मैले भन्न पनि मन लाग्छ, हाम्रो पूर्व डिन सर देवी भट्टराई सर, त्यस्तै गरेर तपाईँको चाहिँ भोला घिमिरे सर, उहाँहरूले अथक प्रयास गर्नुभयो। त्यहाँको भिसी साहबहरू लगायत रजिस्ट्रार साहब सबैले त्यसलाई सहमति दिनुभयो। धेरै कोर्सहरू चेन्ज गरेर समसामयिक बनाइएको छ।
हजुर।
त्यो बनाउनु पर्छ भन्ने कुरा हो। त्यो यो माथिल्लो लेभलको ब्याचलर लेभलको मात्रै कुरा होइन, यो कक्षा 1देखिकै अब कक्षा 1 भन्दा तलका कक्षा चाहिने कि नचाहिने त्यो पनि अहिले हामी कतै त्यसले पनि कतै एउटा फेसन जस्तो त बनाएको छैन कतै, त्यो पनि हामीले सोच्नुपर्छ।
हो हो। बेस।
अथवा अब केटाकेटी अलिक पहिलाभन्दा फरक ढङ्गले गए भन्ने हिसाबले अलि हुर्किन छिटो हुर्किए भन्ने हिसाबको छ भने 4 वर्षदेखि नै क्लास सुरु गर्ने हो कि एक कक्षा, किन त्यहाँभन्दा तलको कक्षाहरू चाहियो भन्ने बहस पनि अब हामीले सुरु गर्नुपर्छ। किनभने त्यहाँ पनि कतै कतै न कतै अभिभावकहरू ठगिरहनु भएको छ कि भन्ने पनि एउटा कतिपय मानिसहरूमा चाहिँ एउटा छलफलको विषय बनेको छ। दोस्रो, 1 कक्षादेखि 10 कक्षासम्म हाम्रो पाठ्यक्रम बनाउँदाखेरि अहिले हामी माथि बसेर पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाइराखेको स्थिति छ, होइन?
हजुर। ए हजुर, हो, हजुर।
त्यो चाहिँ के गर्नुपर्छ भने 7वटा प्रदेशमा त्यहाँका स्थानीय राम्रा मानिएका सामुदायिक विद्यालयका प्राध्यापकहरूको एउटा चाहिँ स्थायी समिति गठन गर्नुपर्छ र हरेक समयमा उहाँहरूको प्रदेशमा कस्तो खालको आवश्यकता छ। अहिले हामीले अनुशासनका कुराहरू देखिरहेका छौँ, कतिपय समस्या नैतिक शिक्षाको कुराहरू उठिरहेको छ, संस्कृत शिक्षाको कुराहरू उठिरहेको छ।
हजुर हजुर।
यो हामी सबै त्यसबाट चाहिँ बाहिर भइरहेका छौँ। अब यसलाई चाहिँ कसरी हामी गर्न सक्छौँ त भन्ने खालका कुराहरू चाहिँ त्यो पाठ्यक्रम बन्दाखेरि त्यहाँ 7वटा प्रदेशका पाठ्यक्रमहरू सङ्ग्रह गर्ने अनि पाठ्यक्रम विकास केन्द्रले चाहिँ त्यसलाई एउटा चाहिँ सारसंक्षेप बनाएर त्यो चाहिँ एउटा पाठ्यक्रमको रूपमा चाहिँ विकास गर्ने गरियो भने चाहिँ बढी फलदायी हुन्छ। अब त्यहाँको खास जसले पढाउने हो, जहाँ जसले भोग्नु भएको छ उहाँलाई त्यसमा इन्भल्भै गराएको छैन। अब माथिबाट लादिएका पाठ्यक्रमले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यहाँ टच गरिरहेको छैन, त्यहाँ टच्ची भइरहेको छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर हजुर।
पहिलो कुरा पाठ्यक्रम हो, होइन? त्यसै गरी 11-12 को पनि त्यस्तै हो। 11-12 को यति यस्ता कोर्स बनाएको छौँ हामीले ब्याचलरमा, जसले डिप्लोमा 3 वर्ष कोर्स भएर इन्जिनियरिङ कोर्स बनाएको छ, त्यहाँ ब्याचलरको भन्दा पनि कडा कोर्स राखिदिएको छ। अब त्यो आवश्यकता छैन।
हजुर हजुर।
अब ब्याचलरमा हामीले ब्याचलरमा नपढिकन जागिरै नपाउने खालको स्थिति भइसकेपछि डिप्लोमालाई खासै महत्त्व नभएपछि त्यहाँ ठिक्क ठिक्कको कोर्सहरू हामीले राख्नुपर्छ। अझ 3 वर्षको कोर्सलाई यो प्राविधिक हिसाबले त्यसलाई मिलाएर डिप्लोमा 3 वर्ष नभइकन त्यसलाई 2 वर्षमै कन्भर्ट गर्न सक्यो भने बढी विद्यार्थी सिटिभिटीले पनि पाउन सक्छ र त्यो सोर्स चाहिँ भोलि गएर तपाईँको ब्याचलरको लागि पनि हुनसक्छ। र उसले बेसिक कुरा त्यहाँ जानकारी गर्यो भने ब्याचलरमा हामी पढाउँछौँ नि, दक्षता त्यहाँ बनाउँछौँ नि हामी। त्यसले गर्दा त्यो हिसाबको पनि एउटा चाहिँ अब सोच्नुपर्छ होला नयाँ ढङ्गले।
हजुर
यो हिसाबले एउटा चाहिँ हामी पाठ्यक्रमका कुराहरू भए। दोस्रो कुरा भनेको चाहिँ विश्वविद्यालयले गरिदिनु पर्ने विषय के हो भने एउटा चाहिँ पाठ्यक्रम समसामयिक गर्ने, दोस्रो भनेको चाहिँ परीक्षा व्यवस्थापन हो कि।
हजुर हजुर।
अहिले हामीले समस्या के छ भने परीक्षा टाइममा नहुने थियो, अहिले परीक्षासम्म टाइममा हुन थाल्यो तर रिजल्ट अझै पनि भने जस्तो समयमा पाएको छैन।
हो
एउटा दुईवटा विषय कहिलेकाहीँ लाग्दाखेरि काठमाडौँ विश्वविद्यालय बाहेक अथवा तपाईँको पुलचोक इन्जिनियरिङ कलेज बाहेक अरू ठाउँमा चाहिँ त्यसको चान्स एक्जाम पनि हामीले रेगुलर रूपमा दिन सकेका छैनौँ, सबै सेमेस्टरमा दिन सकेका छैनौँ।
हो हो। हजुर हजुर।
अब यो सबैलाई एड्रेस गर्न लागि कमसेकम दुईवटा विषय लाग्यो, केही कारण लाग्न सक्छ नि त, होइन?
हो,
विद्यार्थीको त्यसलाई तुरुन्तै हामीले एड्रेस गरेर गऱ्यौँ भने त त्यो दुईवटा विषय लाग्दैमा ऊ राम्रो होइन, विद्यार्थी खराब हो भन्न त पाइएन नि, असफल त भयो भने त मिल्दैन नि।
असफल नै हो भनेर चाहिँ। हजुर
त्यसले तुरुन्तै तुरुन्तै अपग्रेडिङ गर्दै गयो भने इन्जिनियरिङ शिक्षाको पास रेट पनि बढ्छ र त्यसलाई चाहिँ हामीले कतै न कतै अब एड्रेस गरेर जानुपर्छ र त्यो निकाल्नुपर्छ। अहिले अब जुन किसिमको डिले भइरहेको छ, जति पनि यो चाहिँ तपाईँको चाहिँ ढिलो जस्तो भयो अहिले कतिपय विषयवस्तुको परीक्षा कि विविध कारणले गर्दा, अब यो एउटै कारण छैन, अहिले यो समय पनि छैन हामीसँग, त्यसमा एनालाइज गरौँला।
हजुर।
तर के छ भने एउटा परीक्षा व्यवस्थापन कार्यालयले क्यालेन्डर बनाउनु पर्यो, त्यो क्यालेन्डर बमोजिम निकाल्नु पर्यो। कमसेकम 3 महिनाभित्र चाहिँ अब रिजल्ट निकाल्ने जुन प्रतिबद्धता गरेको छ विश्वविद्यालयले, अब कुनै हालमा कार्यान्वयन गर्नुपर्छ। त्यसमा अब शिक्षा मन्त्रीज्यू पनि अहिले लागिरहनु भएको छ, हामीले बुझेसम्म। अहिले एक किसिमले एउटा जेनजी आन्दोलनबाट जुन किसिमले एउटा विकास भएर आएको छ, अब हामीले के गर्नुपर्छ भन्ने किसिमको छ। अब उपकुलपति छनौट गर्दाखेरि पनि त्यसलाई विचार गरेरै गर्नुपर्छ। अब जस्तो जे जस्ता भए पनि हामी जसले जान्नु भएको छ, बुझ्नु भएको छ, दक्ष मान्छेहरू पुग्नुभयो भने उहाँहरूले चाहिँ पक्कै पनि केही न केही चेन्जेस ल्याउनुहुन्छ भन्ने हामी आशा गर्न सकिन्छ, आशा गर्न सकिन्छ।
यसको निकास चाहिँ निस्केला, केही निकास चाहिँ निस्केला भन्ने आशा चाहिँ भन्नुभयो।
हो हो हो
अनि त्यही त सरले भनिहाल्नुभयो, नीतिगत अवस्था चाहिँ भद्रगोल छ, यो लापरवाही पनि एकदमै बढिरहेछ होइन।
हजुर।
अब नीतिगत तहमा बसेका सरकारको निकायहरूबाट चाहिँ यो प्राइभेट सेक्टरले नै यस्तो बनाएको जस्तो कुरा सुनिन्छ, एउटा चाहिँ तालमेल नमिलिरहेको जस्तो अवस्था चाहिँ छ। अनि यसमा चाहिँ अब विश्वविद्यालयका पुराना झन्झटिला नीतिहरू पनि छन्, अनि यहाँहरूले चाहिँ आवाज उठाउँदै आउनु परेको पनि छ, के कति उठाउनु भएको छ होइन त्यसमा चाहिँ। अनि शैक्षिक नीतिहरू परिवर्तन गर्न विश्वविद्यालयलाई समयमै नतिजा निकाल्नको लागि अनि बाध्य पार्ने हिलसाइड कलेज या कलेजका सञ्चालकको तर्फबाट चाहिँ हजुरको त्यो नीतिगत कुराहरू के के छन्
होइन, यसो हो, त्यसमा हामीले सबै थोक भद्रगोल छ, बिग्रेको छ, यो छ त्यो छ भनेर खालि एउटाले अर्कोलाई दोष दिएर मात्रै हुँदैन।
कलेजको तर्फबाट?
यो एउटा पक्षको मात्रै कुरा छैन।
हजुर हजुर।
यसमा यसमा विद्यार्थीहरूको पनि केही हात छ, केही चाहिँ टिचरहरूको फ्याकल्टीहरूको पनि हात छ, केही चाहिँ तपाईँको विश्वविद्यालयको हात पनि छ, केही कलेजको हात पनि छ, सबै सर्वपक्ष यसमा रहन्छ।
हजुर।
र विशेष गरी यसमा विश्वविद्यालयको रोल भनेको परीक्षा समय गराउने, उसलाई 4 वर्षको कोर्स छ भने 4 वर्षमा सर्टिफिकेट दिएर पठाउने उसको कर्तव्य हो। त्यो कर्तव्यमा उसले कसरी गर्ने, सिस्टम डेभलप गरेर हुन्छ कि अथवा टेक्निकल्ली तपाईँको कम्प्युटराइज सिस्टमलाई अलिकति सफ्टवेयरलाई अपग्रेड गरेर हुन्छ कि कसरी गर्ने हो, त्यो विश्वविद्यालयले सोच्नु पऱ्यो, त्यसलाई थालिहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो, आजको आजै गर्नु पऱ्यो, अब ढिला भइसक्यो।
हजुर। हजुर।
कलेजहरूले पनि पठन पाठनमा एकदमै ध्यान दिनु पऱ्यो होइन। अब तपाईँको के भन्दाखेरि कोर्सहरू समयमा सकिदिने, कोर्सहरूलाई रिपिट गरिदिने, अलिक कमजोर विद्यार्थीहरूलाई पनि अलिकति पढ्नलाई आकर्षित गराउने, विद्यार्थीलाई मोनिटरिङ गर्ने, त्यो खालको कामहरू पनि कलेजले पनि गर्नु पऱ्यो। होमवर्कहरू, बिच बिचमा एक्जामहरू लिने, हरेक कुराहरू त्यसका धेरै पाटाहरू छन्, ती पाटाहरूमा एकदम कलेज पनि लागि पर्नु पऱ्यो। आफ्नो कलेजलाई कसरी ब्रान्डिङ गर्ने, कसरी अरूभन्दा राम्रो उत्कृष्ट हुने भन्ने खालको एउटा चाहिँ त्यसमा पनि आउनु पऱ्यो। विद्यार्थीहरूले पनि संयमित भएर होइन, अब कलेजभित्र रहेका केही विकृति विसङ्गतिहरू अथवा तपाईँको विश्वविद्यालयमा रहेका कुराहरू उठाउनै नपाउने भन्ने होइन, तर एउटा सिस्टमेटिक तौरबाट पढाइलाई बाधा नपुग्ने गरी होइन, त्यसलाई उठाउँदै पनि गर्ने, पढ्दै पनि गर्ने र त्यसको अगाडि बढाउँदै पनि गर्ने र एउटा समझदारी पनि गर्दै गर्ने खालको परिपाटी धेरै त्यो मिटिङ माइन्युटमै हामीले समय दियौँ, विद्यार्थीले त्यतैतिर ध्यान दिने।
हजुर। हजुर।
अब सामान्य कुरा अरू अरू चिजमा चाहिँ पढाइतिर भन्दा पनि अरूतिर ध्यान दिने खालको परिस्थिति रह्यो भने विद्यार्थीको पछि भविष्य बिग्रिन्छ। धेरै विद्यार्थीहरूले है त्यो कस्तो ठाउँमा कस्तो कुरामा लागिएछ है सर भएर अहिले पनि कति कति विद्यार्थीहरू पछुताउनुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि पछि गएर पछुताउ आउनुभन्दा अहिलेदेखि नै विद्यार्थीहरूले संयमित भएर म पढ्न आएको हो, मैले पढ्नुपर्छ, मेरो पढ्ने चाहिँ मूल कर्म हो भन्ने खालको चाहिँ दिमागमा राखेर काम पढ्नुभयो भने पक्कै पनि सक्सेस हुनुहुन्छ र एउटा देशको होनहार व्यक्तित्व हामीले सिर्जना गर्न सक्छौँ, सिर्जना हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएकोले यसलाई व्यथिति विसङ्गति धेरै छन्, यो छन् भन्ने होइन। शिक्षामा नेपालमा नराम्रो छैन, मेडिकल शिक्षा असाध्यै राम्रो छ। तपाईँको अब यहाँ हाम्रो चाहिँ हामीले चाहे जस्तो मेडिकल कलेजहरू अझ स्थापना हुन सकिरहेका छैनन्, एमबिबिएसहरू धेरै विद्यार्थी पढाउन सकिएको छैन, परिस्थिति त्यो छ।
हजुर। हजुर।
त्यस्तै अरू पनि डिमान्ड भएका इन्जिनियरिङ शिक्षातिर पनि त्यस्तै अवस्था छ।
हो।
हो, केही विद्यार्थीहरू आकर्षक भए उता भए, तर अब अहिले त्यो परिस्थिति छैन। अब यहाँ विद्यार्थी बसेर पढ्न चाहन्छन् भने उनीहरूलाई वातावरण बनाउनुपर्छ। र अन्तिम पोलिसीगत रूपमा चाहिँ जुन सरकारले अहिले पढाइसँगै काम भन्ने जुन बनाउन खोजिएको छ, त्यो अत्यन्त राम्रो कार्यक्रम हो।
हजुर।
त्यो चाहिँ 8th सेमिस्टरतिर पुगेका इन्जिनियरहरूलाई चाहिँ हामीले प्रत्येक स्थानीय पालिकामा हामीले उहाँहरूलाई पठाउन सकियो भने स्थानीय पालिकामा जनशक्तिको त्यहाँ पूर्ति हुन्छ होइन, जनशक्ति सहज तरिकाले हुने भयो।
हजुर। हजुर।
किन त उता इन्जिनियरिङ गरिसकेको मान्छे हुन्छ, त्यहाँ डिईहरूको अन्तर्गत राखिदिएर उसलाई गर्न लाग्यो भने उसले डिजाइन गर्छ, कलभर्टहरूको डिजाइन गर्न सक्छ, बिओक्यू निकालिन सक्छ, पिच रोडहरू बनाउने खालको कुरामा सहयोग गर्न सक्छ, रोडहरूको नापजाँच गर्ने कुरामा सहयोग गर्न सक्छ, धेरै कामहरू गरिदिन सक्छ।
हजुर। हजुर।
जो अहिले त्यसो हचुवाको भरमा भएको छ, त्यहाँ जनशक्तिको आपूर्ति हुने भयो, ऊ पनि एउटा सबल खालको इन्जिनियर भएर निस्किन सक्ने भयो।
हजुर।
यो दुवै कामको लागि र उसलाई एउटा सामान्य 20-25 हजार रुपियाँ चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ भत्ता दिए पुग्यो, पहिला कुनै अफिसको त्यो तलब दिनु परेन भन्दाखेरि हामी जनशक्ति आपूर्ति पनि गरेर त्यो रोटेसनमा भइरहन्छ, जनशक्ति आपूर्ति पनि हुनुभयो, विद्यार्थी पनि सक्षम हुने भयो। यो खालको कार्यक्रम चाहिँ तत्काल लागू गर्नलाई म शिक्षा मन्त्रीज्यू, अब अर्थमन्त्रीज्यू, सबैलाई, प्रधानमन्त्रीज्यू, सबै जो जसले सुन्नुहुन्छ यो कार्यक्रम, जहाँबाट सुनिरहनु भएको छ, हेर्नु भएको छ, पढ्नु भएको छ, देख्नु भएको छ, यो चाहिँ एकदम हृदयदेखि नै अनुरोध गर्छु।
हजुर। हजुर।
किनभने यो एकदम अनिवार्य जस्तो भइसकेको छ।
ओहो।
गाउँमा चाहिँ कोही जान नमान्ने, खालि सहर केन्द्रित भएर बस्न खोज्ने, अनि त्यसो सहरमा काम पाइएन, बेरोजगार भइयो भनेर भन्न चाहिँ मिल्दैन। हामी इन्जिनियर बेरोजगार, कोही पनि इन्जिनियर बेरोजगार हुँदैन। इन्जिनियरले त यति स्कोप धेरै स्कोप छ। सिभिल इन्जिनियरहरू तपाईँको चाहिँ एउटा सानो पसल थापेर एउटा दुईवटा नक्सा बनाउनु भयो भने तपाईँको मजाले जिउ पाल्न सक्ने स्थिति रहन्छ होइन।
हजुर। ए।
भनेपछि यो खालको परिस्थिति हामीले निर्माण गरिदिने, वातावरण बनाइदिने र उनीहरूलाई चाहिँ प्रत्येक एउटा जस्तै अब तपाईँ कर्णालीको मान्छे पूर्व चाहिँ झापामा पुग्यो भने त झापाको रीतिथिति रहनसहनको बारेमा उसलाई जानकारी हुने भयो। झापाको मान्छे तपाईँ कर्णालीको कुनै पालिकामा अथवा कुनै जिल्लामा पुग्यो भने त, हुम्ला जुम्लामा पुग्यो भने त त्यहाँको बारेमा उसलाई जानकारी हुने भयो, एउटा एक्सचेन्ज पनि हुने भयो। हाम्रो देशकै मान्छेले पनि ओहो यस्तो पनि रहेछ, हामीले यति पनि गर्न सकेका रहेछौँ भन्ने उसलाई फिलिङ पनि हुने भयो।
हजुर। हजुर। हो।
त्यो तब त एउटा राम्रो मान्छे बन्छ, एउटा राम्रो चाहिँ एउटा प्र्याक्टिकल नलेज भएको मान्छे बन्छ, तब त इन्जिनियर बन्छ होइन। हामीले खोजेको त्यस्तो इन्जिनियर हो नि। त्यसले गर्दाखेरि त्यो चित्ततर्फ चाहिँ सरकारले नीतिहरू बनाउनु पर्यो भन्ने मलाई लाग्छ।
हजुर। त्यही त, हजुरले यति कुरा भनिराख्दा होइन, सुनिराख्दा हजुरहरूले त हाम्रो यसरी सपोर्ट गरेको जस्तो देखिन्छ, तर राज्यले चाहिँ निजी क्षेत्रको लगानीलाई सहयात्री भन्दा पनि नियन्त्रण गर्ने एउटा व्यापार त्यो हिसाबले हेरेको जस्तो पनि गुनासो छ कलेज सञ्चालकहरूको। अनि यसलाई चाहिँ यो व्यावहारिक सुझावहरू चाहिँ हजुरको विचारमा चाहिँ व्यावहारिक सुझावलाई चाहिँ किन ठाउँ दिँदैन होला भनेर लाग्छ तपाईँको विचारमा?
यस्तो छ, यसमा त्यसरी पनि नहेरौँ, किनभने राज्यले केही हेर्दै हेरेको छैन भने त कसरी भन्ने र होइन।
हजुर।
तर एउटा राज्यले पनि के विचार गर्नु पर्यो भने जुन बेला एउटा यहाँ चाहिँ एउटा जनयुद्ध भइरहेको थियो, जुन बेला चाहिँ एकदम अप्ठ्यारो परिस्थिति थियो, स्कुल सामुदायिक स्कुलहरू पनि राम्रोसँग हामीले सञ्चालन गर्न सकेका थिएनौँ।
हो।
त्यो परिस्थितिमा धेरै विद्यार्थीहरू भारतको तपाईँको दार्जिलिङ, कालिम्पोङ आफ्नो बच्चा 5 वर्षको हुने बित्तिकै बोकेर लगेर त्यहाँ छोडेर आउँदाखेरिको अवस्था कस्तो थियो होला, कति दर्द थियो होला। त्यो पनि हुन सक्ने मान्छेले लान सक्ने भए, नहुने मान्छेले यहीँ जस्तो छ त्यस्तै त्यहाँ जे जे सिकिन्छ सिकाइन्छ त्यस्तै सिकेर बस्नुपर्ने स्थिति बाहेक अरू पनि थिएन। त्यस्तै अरू देहरादुनतिर लाने, कहाँ लाने, यसरी चाहिँ छोडेर आउनुपर्ने, अनि त्यहाँ एक किसिमको पीडा भइरहने, बाबुआमालाई एउटा पीडा हुने, बच्चा एक किसिमले हुर्किने, यो खालको अवस्था थियो। त्यो बेलामा यहाँ नेपालमै निजी शिक्षा प्रदायक संस्थाहरू खुलेका हुन् र उनीहरूले पहिला पहिला जुन नर्सिङ होमहरू तपाईँको यतातिर चाहिँ शिक्षामा पनि यो स्कुलहरू, बोर्डिङ स्कुलहरू खुले। त्यस पछाडि बिस्तारै त्यो क्रमहरू बन्द भएर अहिले मलाई लाग्छ 10 कक्षाभन्दा तलको विद्यार्थी एका दुई आफू खुसी बाहेक धेरै विद्यार्थी 99% विद्यार्थी चाहिँ नेपालमै पढ्छ होइन। यो त ठुलो उपलब्धि हो नि, यो त नेपालको लागि त्यो हो।
हजुर हजुर। हो एकदम।
त्यो बेलाको गुण सम्झेर पनि त्यति बेला कि या त निजी शिक्षा निजी स्वास्थ्य छिराउनै हुँदैन थियो।
हो।
अब छिराइसकेपछिको अवस्थामा अहिले जे भने पनि जतिसुकै अब यसलाई निजी क्षेत्रलाई निरुत्साहित गर्छौँ अथवा फलानु गर्छौँ यो गर्छौँ भन्ने खालको कुरा गरे पनि त्यो सम्भव छैन। त्यो सम्भव छैन। यति धेरै ठुलो इन्फ्रास्ट्रक्चरमा यति धेरै ठुलो लगानी भइसकेको छ, जुन कुरा राज्यले न खरिद गरेर गर्न सक्छ, न त्यसलाई चाहिँ रोक्न सक्छ, न बन्द गर्न सक्छ। यो खालको एउटा चाहिँ समस्या राज्यमा छ। हो, राज्यले शिक्षा र स्वास्थ्यमा आफैले लगानी गरेर आफ्नो राम्रो बनाउने, सामुदायिक स्कुलहरूलाई राम्रो बनाउने, तपाईँको चाहिँ सामुदायिक स्वास्थ्य सेवाहरूलाई राम्रो बनाउने, त्यो तलको भुइँ मान्छेले पनि राम्रो उपचार गर्न सक्ने, राम्रो पढ्न सक्ने व्यवस्थापन गर्ने र आफै त्यसबाट चाहिँ निजी क्षेत्रहरू निरुत्साहित हुन सक्छन्। तर निजीमा पढाउने कि अथवा सरकारीमा पढाउने त्यो त त्यो अधिकार त अभिभावकलाई दिनु पऱ्यो नि। त्यो त अभिभावकको कुरा हो, त्यो त विद्यार्थीको कुरा हो। त्यसले गर्दाखेरि त्यो कुरामा विभेद गर्यो भन्ने पनि होइन, तर अलिकति फेसिलिएट, अलिकति केही कुराहरूको चाहिँ अधिकारका कुराहरू दिनुपर्छ। जस्तै म उदाहरणको लागि के भन्छु भने इन्जिनियरिङ शिक्षा पढाउनुहुन्छ हाम्रो एकजना कुनै एकजना सरले होइन, एउटा चाहिँ तपाईँको इन्जिनियरिङको एउटा विषय पढाउनुहुन्छ, त्यही विषय विश्वविद्यालयले पढाउँछ।
हजुर हजुर।
विश्वविद्यालयको टिचर चाहिँ तपाईँको यहाँ अहिले उपप्राध्यापकदेखि प्रोफेसरसम्म प्राध्यापकसम्म हुन सक्ने खालको व्यवस्था छ भनेपछि निजी क्षेत्रमा त्यसैले पढाउँछ, त्यही विश्वविद्यालयको कलेज हो त्यो पनि, त्यहीँ कपी काट्छ, त्यहीँ क्वेसन बनाउँछ, सबै काम उसले भूमिका गर्छ।
हजुर।
तर ऊ चाहिँ के छ त भन्दाखेरि उसको चाहिँ त्यो खालको मूल्याङ्कन हुँदैन, ऊ चाहिँ प्रोफेसर हुन सक्दैन भन्ने खालको जुन किसिमको हडल्सहरू छ, त्यस्ता हडल्सहरूलाई पनि एड्रेस गरेर सबैलाई समान व्यवहार गरेर जहाँ पढाए पनि शिक्षा दिने हो, जसले पढाए पनि शिक्षा दिने हो। र त्यसमा एउटा के छ भने 10 कक्षासम्म 11-12 कक्षासम्म अलिकति यो शुल्कहरूको पनि अत्यधिक कुरा आउँछ, त्यो हो यत्रो शुल्क लिएर शोषण गरेका छन् भन्ने खालको कुरा पनि आउँछ। यस सम्बन्धमा चाहिँ अलिकति शिक्षा मन्त्रालयले होमवर्क गरेर अधिकतम शुल्क निर्धारण गर्न पनि सक्छ, अधिकतम शुल्क निर्धारण पनि गर्नुपर्छ।
हजुर।
किनभने कति लिने त एउटा एक कक्षाको विद्यार्थीलाई कतिसम्म लिने त होइन, 20,000 लिने कि 25,000 लिने कि 30,000 लिने कि अथवा स्कुलको वर्गीकरण गरेर गर्नुपर्छ कि, त्यो खालकोतिर पनि ध्यान दिनुपर्छ।
हो।
यो चाहिँ कस्तो हो भने जनहितको लागि, उपभोक्ताको लागि एउटा चाहिँ अब कोटा निर्धारण गरिदिने विभिन्न खालका समस्याहरू छन्। त्यसले गर्दाखेरि एउटा यो शुल्क पनि एउटा उठिराखेको विषय हो, यसलाई पनि हेर्नुपर्छ र कस्ता कस्ता शुल्क लिन पाउने, कसरी लिन पाउने भन्ने खालको कुरा पनि गर्नुपर्छ होइन।
हजुर। कतिसम्म लिन पाउने होइन?
अब अहिले राज्यले चाहिँ तपाईँको शिक्षा कर 3%, स्वास्थ्य कर 3% भनेर पनि लगाइराखेको स्थिति छ। अब यो 3%को सन्दर्भमा पनि सबै शुल्कमा भनिएको छ।
हो।
भनेपछि उसले खाना खाएकोमा पनि लाग्ने भयो, तपाईँको बस भाडामा पनि लाग्ने भयो, अथवा अरू केही स्पोर्ट्सहरूमा लिएको पैसा पनि लाग्ने भयो। यो सबै शुल्कहरूमा लाग्ने भन्दा अलिकति अव्यवहारिक भयो कि यसको पनि अब विधि भन्दाखेरि कमसेकम ट्युसन फीमा मात्रै अथवा तपाईँको सर्टेन जुन ट्युसन फी भएर तिर्छ स्पेसल होइन, त्यसमा मात्रै लाग्ने गरी अरू यस्ता यस्ता जुन नियमित अरू खालका खर्चहरू हुन्छन् त्यसमा चाहिँ नलाग्ने खालको व्यवस्था गर्दा राम्रो हुन्छ।
स्पेसल कुनै एउटा उसमा।
त्यसले चाहिँ एउटा उपभोक्तालाई पनि के अरे के भन्छ अभिभावकलाई पनि राहत दिन्छ र स्कुलहरूलाई पनि सहज हुन्छ। दोस्रो कुरा के छ भने अब अहिले यो बेला यो वर्षदेखि लाग्ने भन्ने खालको कुरा आयो। अब यो वर्षदेखि भर्ना भएकोलाई मात्रै लाग्ने हो कि योभन्दा अगाडिका जो एडमिसन भइसकेका विद्यार्थीलाई पनि लाग्ने हो? अब योभन्दा अगाडिका विद्यार्थीलाई हो भने त कोही 6 सेमेस्टरमा पुगेको छैन, कुन बेला कसरी उनीहरूले तिर्छन्? त्यसले गर्दाखेरि त्यो अवस्थालाई पनि ध्यानमा राखेर यो चाहिँ अब साउन 1 गतेदेखि अगाडि चाहिँ के भन्छ एडमिसन हुने विद्यार्थीहरूलाई मात्रै लाग्ने भएर पनि स्पष्ट भइदियो भने सहज हुन्छ।
हजुर हजुर
अर्को एउटा राम्रो कुरा के हो भने ठिक छ 3% शुल्क लाग्यो, यसमा पनि एउटा पहिला पनि लागेको थियो, फेरि बिचमा हरायो, फेरि लाग्यो होइन।
हजुर
अब यो पनि सरकारले पनि स्थिर नीति कायम गर्नुपर्छ र लगाउने हो भने त्यो फन्ड एउटा बनाएर त्यो फन्डलाई चाहिँ साँच्चै सरकारले भने जस्तो दुर्गम क्षेत्रतिर कसरी खर्च गर्न सकिन्छ त्यो एउटा फन्ड अलग्गै राखेर त्यसलाई राजस्वको रूपमा नलिएर त्यसलाई चाहिँ एउटा कोष बनाएर त्यो कोषबाट चाहिँ दुर्गम क्षेत्रका गरिब गुरुबा तपाईँको विपन्न वर्गका व्यक्तिहरू त्यस्तालाई चाहिँ पढाउने खालको व्यवस्था भइदियो भने त मेरो विचारमा त्यति अप्ठ्यारो कुरा पनि होइन।
हजुर
स्कलरसिपको कुरा छ, स्कलरसिपमा पनि 10% दिनै पर्ने भन्ने व्यवस्था छ। त्यो त कलेजहरूले हुने विद्यार्थीसँग लिएर नहुने विद्यार्थीलाई दिने हो, त्यो विद्यार्थीले नै दिने हो त्यो स्कलरसिप।
हजुर
अब यहाँ विश्वविद्यालयले दिने भनेर नाक फुलाउने कुरा पनि छैन, सरकारले दिने भनेर पनि छैन, कलेज दिने पनि होइन।
हजुर ए
त्यो त हुने विद्यार्थीसँग लिने हो, नहुने त्यो लोड त फेरि हुने विद्यार्थीलाई हामीले लोड दिने हो 10%को होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो चिजहरूमा चाहिँ अब यो किसिमको त्यसमा अब ल अब 10% चाहिँ विश्वविद्यालयले पनि थप गरिदिनु पर्ने अथवा 10% चाहिँ सरकारले पनि थप गरिदिने, ल 20% दिउँ भएर पनि त गर्न सक्छ नि। राज्यले त विभिन्न खालको त्यो कोषबाट त परिचालन गरेर विभिन्न किसिमका चाहिँ छात्रवृत्तिका स्किमहरू पनि निकाल्न सक्छ, अरू पनि निकाल्न सक्छ। यो खालको एउटा वैज्ञानिक किसिमको भयो भने तपाईँको राज्यमा निजी क्षेत्रमा चल्छ, संसारमा छ नि निजी शिक्षा कहाँ छैन?
कोर्डिनेट नभएको जस्तो। हजुर
इन्डियामा हेर्नुहोस्, त्यत्र त्यत्र कलेजहरू निजी क्षेत्रमा चलेका छन्, सरकारी पनि त्यत्तिकै राम्रा छन्, आइआइटी जस्ता त्यस्ता चाहिँ ठुल्ठुला युनिभर्सिटीहरू छन् होइन, त्यो निजी क्षेत्रका युनिभर्सिटीहरू पनि छन्।
ओहो
भनेपछि हामीले नियम अब शिक्षा ऐन 2028 को शिक्षा ऐनको अहिले हामी कुरा गरिरहेका छौँ, अहिले हामी यो समयमा आइसक्यौँ।
भनेपछि सपोर्ट गर्दै लैजानु पर्यो। हजुर
भनेपछि अब यो नयाँ प्रणालीबाट हामीले शिक्षाका विधेयकहरू ड्राफ्ट भएर बसेका छन्, ती ड्राफ्ट भएका विधेयकलाई चाहिँ फटाफट त्यसमा चाहिँ दफावार छलफल गरेर मिल्ने नमिल्ने सबै कुरा राखेर त्यसलाई चाहिँ हामीले समसामयिक बनाएर निजी शिक्षालाई पनि छुट्टै एउटा खण्डमा राखेर त्यसको चाहिँ एउटा परिष्कृत हिसाबले नियमन पनि गर्ने, नियन्त्रण पनि गर्ने, नियमन पनि गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सहजीकरण पनि गर्ने, यो खालको कामहरू गर्ने खालको हामीले कानुन ल्याउन सक्यौँ भने सबै किसिमको शिक्षाहरू हामीलाई चाहिन्छ।
हजुर
अब निजी क्षेत्रलाई पनि इन्फ्रास्ट्रक्चरमा यत्रो खर्च गरेर सबै गर्नुभएको छ, उहाँहरूलाई पनि फेसिलिटी गरिदिने होइन। अब राज्यले पनि त्यसबाट चाहिँ बेनिफिट लिने, आखिर राज्य त नागरिक सबैका राज्यकै हुन् नि नागरिकहरू त, जो भए पनि जहाँ पढे पनि त्यो विभेद नहुने खालको युनिफर्महरू हामीले सबै स्कुल र सबै स्कुलका प्राइभेट होस् सार्वजनिक होस् एउटै खालको युनिफर्म किन गर्न सकिँदैन?
हजुर
आफ्नो लोगो लगाइने, तपाईँको युनिफर्म एउटै गरिदिन सकिन्छ, उसलाई विभेद अन्त्य हुन्छ होइन।
हो
अब म त के भन्छु भने यो दलित भन्ने शब्दहरू पनि अब हटाउनुपर्छ। दलितहरूको लागि भएर एउटा गर्दाखेरि त उसले सुरुदेखि नै एक कक्षामा जाँदाखेरि म त दलित हो भन्ने फिल गर्न थाल्छ होइन। त्यो चिजहरू राम्रो गरिरहेको छैन। यो धेरै साथीहरूलाई कसैले चित्त पनि नबुझ्ला, कसैले दलितकै नाममा धेरै राम्रो उपलब्धि पनि गर्नुभएको छ, उहाँहरूलाई दुःख पनि लाग्ला, तर यो हिसाबले होइन, बरु उहाँहरूलाई के के हिसाबले हामीले फेसिलिटी गर्न सकिन्छ, विपन्न वर्गै भन्दा बरु चाहिँ त्यसको अलिकति हीनता बोध नहुने खालको शब्दहरू के हुन सक्छन् त्यो गरेर उहाँहरूलाई संरक्षण गर्नुपर्छ।
कोटा सिस्टमहरू छ होइन। हो हो हो
तर यस्ता खालका शब्द यस्ता चिजहरू गर्दाखेरि अलिकति त्यसले चाहिँ मानसिक रूपमा पनि बच्चाहरूलाई प्रेसर परिरहने, पछिसम्म चाहिँ त्यसको चाहिँ रियाक्सनहरू राम्रो नआउने त्यो खालको पनि अवस्था छ।
हो
त्यसलाई पनि विचार गर्नुपर्छ। कोटा सिस्टम चाहिँ डाक्टर इन्जिनियर जस्ता चिजहरूमा चाहिँ कोटा सिस्टम गर्दा पनि कहिलेकाहीँ त्यसले चाहिँ राम्रो विद्यार्थीहरू डक्टर हुन पाइरहेको स्थिति पनि छैन। त्यो चिजहरू पनि अब पुनर्मूल्याङ्कन हुनुपर्छ। अब संसारमा कहाँबाट कस्तो भइसक्यो, हामीले तल विपन्नलाई उठाउने पो हो, विपन्नलाई बनाउने पो हो, विपन्नलाई माथि ल्याउने होइन, धनीलाई रोक्ने होइन नि, त धनीलाई पनि धनी बनाउने, गरिबलाई पनि धनी बनाउन जाने, त्यो नीति शिक्षाबाटै सुरु गर्नुपर्छ।
हजुर
यो शिक्षा नै आमूल परिवर्तन गर्न सक्छ भन्ने लाग्छ।
यत्रो धेरै भनिराख्दा ठ्याक्कै दुई तिनवटा कुरा मात्र गर्नै पर्ने जस्तो के लाग्छ हजुरलाई?
गर्नै पर्ने जस्तो चाहिँ अब एउटा चाहिँ यो इन्टर्नसिप भनेको अब पेड इन्टर्नसिप भनेको तपाईँको विद्यार्थीहरूलाई गाउँ गाउँ पठाउने र एउटा प्र्याक्टिकल शिक्षा दिने, त्यसको लागि चाहिँ स्थानीय निकाय मार्फत त्यसको फन्ड व्यवस्थापन गरेर एकदमै व्यवहारिक रूपमा जनशक्ति परिचालन गर्ने। शिक्षामा हुनसक्छ, स्वास्थ्यमा हुनसक्छ, कृषिमा, शिक्षामा पनि इन्जिनियरिङ शिक्षा हुनसक्छ, कृषि हुनसक्छ होइन, भेटनरीहरू हुनसक्छ, जो प्र्याक्टिकल पहिला त्यहाँबाट सुरुवात गर्ने। त्यस पछाडि अब अरू बिबिएतिरका विद्यार्थीहरू, अरू म्यानेजमेन्ट पढेका विद्यार्थीहरूलाई पनि हामी डाटा कलेक्सनको कामहरू गरेर हाम्रो तथ्याङ्कमा एकदम हामी पुवर छौँ, हामीसँग तथ्याङ्कै छैन राम्रोसँग। हामी तथ्याङ्क नभइकन हामी बजेट बनाउँछौँ अनुमानको भरमा। मान्छे कति छन् यहाँ चाहिँ त्यो गर्नुपर्ने त्यो पनि छैन। त्यसैले तथ्याङ्कलाई एकदम ध्यान दिने, तथ्याङ्क अपडेट गर्नलाई पनि धेरै मान्छेहरू परिचालन गर्न सकिन्छ, धेरै विद्यार्थीलाई काम दिन सकिन्छ। विभिन्न खालको तथ्याङ्क भनेको खालि मान्छे गन्ने मात्रै होइन, अरू चिजहरू पनि बाली बिरुवा हरेक कुराहरू उत्पादन सबै कुराहरूलाई हामी चाहिँ गर्न सक्छौँ। जिडिपी निकालेको कुरा पनि हामी क्यालकुलेसन बाहिरको क्यालकुलेसनले गर्छौँ। अब यहाँ एक्चुअल स्थिति अर्कै छ, पर क्यापिटल इन्कमका कुराहरू छन्, अरू धेरै कुराहरूमा चाहिँ हामी फ्याक्ट लिन सक्यौँ, तथ्य लिन सक्यौँ भने, तथ्याङ्कहरू लिन सक्यौँ भने त्यसले चाहिँ हामीलाई अब पोलिसी बनाउनलाई धेरै कुरा मद्दत गर्छ। त्यो चाहिँ विश्वविद्यालय र राष्ट्रिय योजना आयोगहरू को बिचमा समन्वय हुनुपर्छ। त्यसबाट फ्याक्टहरू फिगरहरू आइसकेपछि रिसर्चहरू चाहिँ सबै विश्वविद्यालयबाट गराउनुपर्छ र विश्वविद्यालयबाट गराएर त्यसबाट आएको फाइन्डिङहरू चाहिँ राष्ट्रिय योजना आयोगले त्यसलाई योजनाको रूपमा लानुपर्छ। त्यो योजना बमोजिम बजेट बन्नुपर्छ। अब हाम्रो बजेट बनेर यी सबै कुराहरू हुन्छन्, त्यसले गर्दा उल्टा भइरहेछ। त्यो कुराले गर्दा हाम्रो कार्यान्वयन पक्ष चाहिँ एकदम डिले छ, हुन सकिरहेको छैन, सम्भव भइरहेको छैन, त्यो कुराहरू छ।
हजुर, एकदमै। हजुर।
त्यसले गर्दा यी कुराहरू दुई तिनवटा कुराहरू सुधार गरियो र पाठ्यक्रममा चाहिँ अलिकति हामीले तालमेल ल्याएर राम्रो पाठ्यक्रम बनाउन सक्यौँ भने मेरो विचारमा यो मुलुकमा शिक्षाको लागि नेपालमा पढ्न जाउँ भन्ने खालको वातावरण बनाउनुपर्छ। नेपाली विद्यार्थीलाई बाहिर पठाउँ होइन, अब बाहिरको विद्यार्थी पनि नेपालमा आएर पढ्ने खालको वातावरण बनाउनलाई सातै प्रदेशका राम्रा ठाउँहरू, पर्यटन पनि प्रवर्धन हुने किसिमका चाहिँ ठाउँहरूमा चाहिँ एउटा शिक्षाको राम्रो अवसर दिनुपर्छ। राम्रो मेडिकल कलेज, राम्रो राम्रो मेडिकल कलेज खोले भयो, बाहिरका विद्यार्थी ल्याएर एमबिबिएस पढायो भयो, डबल त्रिपल पैसा लिन पाइन्छ होइन। अब हामीलाई आय स्रोत पनि हुन्छ। अब अरू अस्ट्रेलिया जस्तो देशले तपाईँको दोस्रो स्रोत छ यो विद्यार्थीहरूको शिक्षाको, अनि त्यस्तो देशले त्यस्तो गरेको छ भने हामीलाई त एकदम अवसर पनि छ।
हजुर।
यसरी हामी समग्र रूपमा चाहिँ यो दुई तिनवटा विषयमा फोकस भएर ऐन कानुन निर्माणमा अलिक तदारुकता देखाउन सकियो भने मुलुकले फड्को मार्छ जस्तो लाग्छ मलाई। शिक्षाकै माध्यम पनि एउटा चाहिँ अर्थतन्त्रको एउटा स्रोत बन्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। श्रोताहरू, अब हामी केही छिन व्यापारिक विश्रामतर्फ लागौँ। पुनः स्वागत छ श्रोता दर्शकवृन्दहरू। हामी एजुकेसन समिटमा हिलसाइड इन्जिनियरिङ्ग कलेज बालकुमारी कोटेश्वरका प्रबन्ध निर्देशक गोपी न्यौपानेज्यूसँग कुरा गरिरहेका छौँ। पुनः स्वागत छ सरलाई।
हस्, धन्यवाद।
बजार र प्रविधि जस्तै दिन प्रतिदिन चाहिँ प्रविधिहरूको विकास बढिरहेको छ दिन प्रतिदिन। यस्तो अवस्थामा बेरोजगार सङ्ख्या पनि बढिरहेको छ सबै सेक्टरमा। अनि इन्जिनियरिङमा चाहिँ बेरोजगार छैनन् भनिरहँदा उनीहरूले चाहेअनुसारको रोजगार पाउन सकेका होलान् त?
हो, त्यो एकदमै राम्रो प्रश्न हो। अब हामीले मुलुकले रोजगारी सबै मान्छेलाई रोजगारी दिन सक्दैन, आवश्यकता पनि छैन।
हजुर। छैन। हजुर।
मुलुकले एउटा राम्रो विद्यार्थी उत्पादन गर्ने हो। त्यो विद्यार्थी यदि क्रिएटिभ भयो भने नेपालमा कोही पनि बेरोजगार हुनु पर्दैन। क्रिएटिभ यस मानेमा उसले पढेको विद्यालाई, इन्जिनियरिङ शिक्षालाई उसले प्रयोगमा ल्याउन सक्ने खालको बन्नु पर्यो।
हजुर।
त्यो हामीले विश्वविद्यालय बनाउनु पर्यो, त्यो हामी कलेजले बनाउनु पर्यो, त्यो विद्यार्थी बन्ने कोसिस पनि गर्नु पर्यो। त्यसो हुँदा के छ भने कुन कुन जुनसुकै विधाको इन्जिनियरिङ पढेको विद्यार्थी पनि लोकसेवाको त उसको छँदैछ होइन। त्यस पछाडि रहेको प्राइभेट सेक्टरतिर पनि तपाईँको इन्डस्ट्री सेक्टरमा जान सक्छ, तपाईँको हाइड्रो पावरमा यति धेरै स्कोपहरू आउँदैछ।
हजुर। हजुर।
हामी 5000 मेगावाट त अब तुरुन्तै हामी उत्पादन गर्दैछौँ। त्यहाँ त इलेक्ट्रिकल इन्जिनियर त जहिले पनि चाहिन्छ। इलेक्ट्रिकल इन्जिनियर त त्यो त स्थायी सेवा हो। इलेक्ट्रिकल इन्जिनियर नभए त चलाउनै सकिँदैन होइन।
हजुर।
हामी कम्युनिकेसनको कुराहरू छ, यहाँ एयरपोर्टमा टावरहरू सञ्चालन गर्ने सबै इलेक्ट्रिकल इन्जिनियरले गर्ने हो। त्यसै गरी आइटीको सेक्टरमा अब त त्यत्तिकै स्कोप छ। यहाँ नेपालमै बसेर गरे पनि अब दक्ष बनाएर राम्रो बनाएर अघि भने जस्तो 12मा हतार हतार कुदाउने होइन, ब्याचलर यहीँ पढाएर अनि मास्टर गर्न अथवा तपाईँको जागिर खान पढायौँ भने त त्यहाँबाट त पैसा पनि रेमिटेन्स पनि राम्रोसँग आउँछ, इज्जत पनि आउँछ, ओहो नेपालीले यस्तो गर्यो भन्ने पनि हुन्छ।
धेरै नेपालीले यहाँ उहाँ गएर गर्नु नै भएको छ। भनेपछि हामीले त्यो खालको नीति अवलम्बन गर्नुपर्छ र ठोस रूपमा हामीले उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने, रोजगार दिने होइन। अनि त्यो स्वरोजगार, एउटा स्वरोजगार बन्यो भने त्यसले 10 जना रोजगार दिन सक्ने खालको हामीले वातावरण बनाउनलाई ब्याङ्किङ सिस्टमहरूलाई सजिलो बनाउनुपर्छ, सहज खालको लोनहरू उपलब्ध गराउने। जस्तै इन्जिनियरिङ पढ्दा पढ्दै उसलाई पैसा खाँचो छ अथवा डाक्टर पढ्दा पढ्दै उसलाई पैसा खाँचो छ भने त्यहाँबाट अनुदान प्राप्त लोनहरू दिने, उसले चाहिँ पढिसकेपछि उसले चाहिँ बिस्तारै किस्तामा अरू 5, 10, 10 वर्ष जतिमा तिर्न सक्ने खालको व्यवस्थापन मिलाउने, त्यस्ता विद्यार्थीहरूलाई जागिरको प्रश्रय पनि दिने, सिएसआर अन्तर्गत चाहिँ ब्याङ्कहरूले पनि भ्यालुएसन लगायत अरू विभिन्न कामहरूमा उहाँहरूलाई लगाउने, यस्तो खालको एउटा सिस्टम बनाउन सकियो भने त त्यहीँको त्यहीँ रोजगारी हुन्छ, त्यहीँको त्यहीँ स्वरोजगार हुन्छ, त्यहीँको त्यहीँ तपाईँको चाहिँ अरू धेरै किसिमका क्रिएटिभ कामहरू हुन सक्छन्। र उसले एउटा हामीले सरस्वती पढेको कुरा त्यहाँ युज गर्ने मात्रै होइन, यो इन्जिनियरिङ क्षेत्र भनेको तपाईँ यति धेरै उसले चाहिँ आफ्नो भित्र उसँग त्यति धेरै लुकेको छ नि चिजहरू, त्यो चाहिँ बाहिर निकाल्ने ठाउँ पनि हो त्यो। किनभने एक किसिमले इनोभेसन भइराखेका चिजहरूलाई नयाँ नयाँ हिसाबले जाने हो नि त। जस्तै हामीले एउटा उदाहरणको लागि भनौँ न, एउटा प्लेनको कुरा गर्ने हो भने राइट दाजुभाइले कस्तो प्लेन बनाएको थियो होला भन्यो भने अहिले आउँदा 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 त कस्ता कस्ता प्लेनहरू हामी देखिरहेका छौँ। भनेपछि त्यो त्यही हो इन्जिनियरिङ भनेको। इन्जिनियरिङ भनेको चाहिँ आफै इनोभेसन गर्ने भन्दा पनि इनोभेटिभ भएका चिजहरूलाई त्यसलाई नयाँ नयाँ रूपमा परिष्कृत गर्दै जाने, नयाँ नयाँ टेक्नोलोजी विकास गर्दै जाने, त्यो हो नि त।
हजुर, हो।
हामीले अब त्यसतर्फ पनि हाम्रा विद्यार्थी भाइ बहिनीलाई अवसर दिनुपर्छ। नास्टले त्यसलाई महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ होइन। नास्ट कता छ हाम्रो अब थाहा पनि छैन, त्यस्तो खालको अवस्था छ। त्यसले गर्दा अब यो चिजहरूलाई चाहिँ रिसर्चमा उहाँहरूलाई इन्भल्भ गर्न सकिन्छ होइन। यो हामी चाहिँ कहाँ चाहिँ उपयुक्त ठुलो प्रोजेक्ट गर्ने भन्यो, अब प्रोजेक्ट सुरु गर्छौँ, प्रोजेक्ट न समयमा सकिन्छ, कस्ट अफ प्रोजेक्ट पनि धेरै नै हाई हुन्छ। अब त्यसलाई पनि न्यूनीकरण गर्नको लागि तपाईँको राम्रो क्वालिटीको प्रोजेक्ट बनाउनलाई पनि रिसर्चको आवश्यकता छ। रिसर्चमा पनि धेरै विद्यार्थीहरू इन्भल्भ गर्न सकिन्छ, त्यतातर्फ हामीले सोच्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब सरले यति धेरै कुरा भनिराख्दा विद्यार्थीहरूको एउटा गुनासो छ, धेरै इन्भेस्ट गरेर उनीहरूले चाहिँ सर्टिफिकेट हासिल गरेका हुन्छन्, तर त्यो अनुसार चाहिँ उनीहरूले रोजगार पाइरहेको हुँदैन।
हजुर,
आफूले अब आफ्नो पढाइ अनुसार त्यो सबै कुरा इन्भेस्ट अनुसार म्याच गर्ने चाहिँ उनीहरूले रोजगार पाइरहेको हुँदैन। त्यसले गर्दा धेरै स्टुडेन्टहरू अहिले फ्रस्ट्रेट छन्। त्यसमा चाहिँ हजुरको विचारमा के लाग्छ?
हो, त्यो अब यथार्थ पनि हो त्यो। अब वास्तवमा
मध्यमवर्गीय परिवार धेरै छ नेपालको कन्टेक्स्टमा।
खास गरी भन्यो भने मेडिकल शिक्षा निकै नै महँगो छ होइन।
हजुर
त्यो हेरिकन अब इन्जिनियरिङ शिक्षा अरू शिक्षाहरू अलिक सस्तै छ होइन। तर पनि अब मेडिकल शिक्षा पढिसकेपछि एमबिबिएस 5-5 वर्ष एमबिबिएस पढेपछि अब एउटा डाक्टर भइसकेको मान्छे त्यहाँ जाँदाखेरि 20-25 हजार 30 हजार रुपियाँ पनि पैसा तलब नपाउने खालको परिस्थिति सिर्जना भएको छ। यसमा अब राज्यले पनि ध्यान दिनुपर्छ। राज्यले पनि किनभने त्यसमा अलिकति केही न केही फेसिलिटी त्यो संस्थालाई दिएर संस्था मार्फत उहाँहरूलाई चाहिँ अलिक फेसिलिटी दिन सक्ने खालको परिस्थिति रहन्छ कि, उहाँहरूलाई कर छुटहरू दिएर केही गर्न सकिन्छ कि, उहाँहरूलाई अरू चिजहरू केही दिए त्यो बिजुली पानीमा केही हामीले राहत दिएर चाहिँ त्यहाँ डाक्टरहरू अथवा अरूलाई गर्न सकिन्छ कि, त्यो पनि हेर्नुपर्छ। त्यस्तै इन्जिनियरिङतिर पनि इन्जिनियरिङको विषय चाहिँ अलिकति फरक विषय के हो भने उहाँहरू आफै स्वावलम्बी बन्न पनि सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यसो भएकोले हामीले त्यस्ता खालका अवसरहरू प्लेटफर्महरू चाहिँ हामी तयार गरिदिने हो कि होइन। नार्कले रिसर्च गरेको ठाउँमा अब कृषि इन्जिनियरिङ पढेका मान्छेहरूलाई तपाईँको त्यतातिर धेरै इन्भल्भ गराएर नार्कले चाहिँ एउटा चाहिँ विभिन्न प्रोडक्ट पेपरहरू बनाइने, अनि त्यो पेपर अनुसार त्यहाँ गएर तिमीले इन्भेस्ट ल तिमीहरू लगानी गर, लगानीको पैसा हुँदैन, लगानीको लागि ब्याङ्कलाई प्रोत्साहन गर्ने, अनि त्यसमा चाहिँ सरकारले ग्यारेन्टी बस्दिने, अनि त्यो प्रोडक्ट पनि किनिदिने, अनि त्यो प्रोडक्ट किनेको प्रोडक्टलाई सबै ठाउँ एकै ठाउँ राखेर साना साना उद्योगहरू चलाइने, त्यो उद्योगहरू उत्पादन भएका चिजहरू नेपालमा खपत गर्ने, नेपालमा खपत नहुन सक्नेलाई एक्सपोर्ट गर्ने, यो खालको हामीले एउटा अलि भिजन लिएर हामीले काम गऱ्यौँ भने मेरो विचारमा कोही पनि इन्जिनियर चाहिँ खाली बस्नु पर्दैन, कोही पनि इन्जिनियर चाहिँ बेरोजगार बस्नु पर्दैन। तर इन्जिनियरको साथीहरूको पनि म विशेष विद्यार्थी साथीहरू जो इन्जिनियरिङ गरिसक्नु भएको साथीहरू छ, अब पुरानो पद्धति जुन घरमा तपाईँहरू हुर्केर बस्नुभयो, तपाईँको बुवा आमाको दुःखको कहानी सुन्दाखेरि तपाईँहरूलाई एउटा चाहिँ कथा जस्तो लाग्न थालिसकेको छ। तर तपाईँहरूले पनि म के आग्रह गर्छु भने तपाईँहरूले मेहनत चाहिँ गर्नुहोस्, तपाईँले आफूसँग भएको चिजहरू बाहिर ल्याउन कोसिस गर्नुहोस्, देखाउनुहोस्, काम देखाउनुहोस्। नयाँ नयाँ किसिमका छन्, एउटा रोबोटको अब चाहिँ दुनियाँ आइसकेको छ। इलेक्ट्रिकल इन्जिनियरले तपाईँ चाहिँ रोबोट बनाएर तपाईँ चाहिँ अब घरमा सेवा दिन सक्ने खालको परिस्थिति बनिसकेको छ। संसार नजिक भइसक्यो। हामीले हाम्रो देशमा पनि त्यस्तो क्रिएसनहरू देखिरहेको छ, क्रिएटिभ मान्छेहरू देखिरहनु भएको छ।
हो हो।
तपाईँहरूले एउटा मेहनत गर्नुपर्छ। सिभिल इन्जिनियरिङ पनि घरमा बसेर हुँदैन, तपाईँ नगरपालिकाहरूमा सम्पर्क राख्नुभयो भने विभिन्न खालका त्यहाँ कामहरू पाउनुहुन्छ। तपाईँ स्थानीय निकायहरूमा जानुभयो भने अहिले कति ठाउँमा स्थानीय निकायमा इन्जिनियर नपाएर दुःख पाइरहेको अवस्था छ। करारमै भए पनि केही समय काम गर्न पाउनुहुन्छ, अरू कामहरू हुन्छ। सिभिल इन्जिनियरिङ भनेको स्थायी पनि हुँदैन, त्यो काम नपाउनु पनि हुँदैन। एक ठाउँमा काम सकियो फेरि अर्को ठाउँ काम पाइहाल्छ, अर्को ठाउँ गयो फेरि अर्को ठाउँमा, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि सिभिल इन्जिनियरिङ भनेको इन्जिनियरिङको पनि फादर जस्तो मान्छ नि त, होइन? हामीले बुझेको पनि इन्जिनियरिङ को इन्जिनियर, सिभिल इन्जिनियर भनेपछि त्यसको चाहिँ अर्कै मान्यता हुन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि हतोत्साही हुनुपर्ने केही पनि छैन। अहिले अलिकति मान्छेहरूले नबुझेर त्यसलाई चाहिँ अर्कै अर्थ लगाएर विभिन्न खालका कुराहरू आउँछन्। एक दुई चारजना अब पोलिटिक्सले पनि अलिक कतिपय कुरा चाहिँ गाँजेको अवस्था छ। त्यो चिजहरू पनि बाहिर निस्किनुपर्छ, पढ्नुपर्छ। हामीले ब्याचलर लेभलसम्म चाहिँ एकदमै राम्रो मेहनत गरेर पढ्न सक्यौँ, राम्रो विद्यार्थी बन्न सक्यौँ, राम्रो त्यहाँ चाहिँ एउटा दक्षता हासिल गऱ्यौँ भने त भोलि गएर तपाईँले काम नपाउने भन्ने कुरै छैन, काम पाउनुहुन्छ। अहिले इन्टर्नसिपमा धेरै विद्यार्थीलाई हामीले 35 दिनको इन्टर्नसिप भए पनि इन्टर्नसिप पठाउने गरेका छौँ। पूर्वाञ्चल विश्वविद्यालयले कोर्समा त्यो परिमार्जन गरेर त्यो राखेको छ, साह्रै राम्रो कुरा छ। त्यो अरू विश्वविद्यालयमा अग्रणी रूपमा त्यो काम पनि भइरहेछ। सबै विश्वविद्यालय गाली गरेर पनि भएन। एउटा जाँचको रिजल्ट टाइममा कुनै विषयको निकाल्दैन भने ए विश्वविद्यालयले यो गरेन ऊ गरेन भनेर फेसबुकमा टाँसेर मात्रै हुँदैन। हाम्रो त्यहाँ के बाध्यताले हो, कसो हो, त्यसको परिवेश बुझेर 9 महिना 10 महिना लाग्यो आदि भन्ने कुराहरू पनि छन्।
हजुर, हो।
त्यो घट्दैछ, घटाउनुपर्छ।
हो हो।
विश्वविद्यालयले पनि त्यसमा ध्यान दिनुपर्छ। कुरा उठिसकेपछि त्यसमा तत्काल ध्यान दिएर छिटो रिजल्ट कसरी निकाल्न सकिन्छ, विद्यार्थीलाई पास आउट कसरी गर्न सकिन्छ, हरेक सेमेस्टरमा चान्स एक्जाम कसरी दिन सकिन्छ, योतर्फ सोच्नुपर्छ। यसो भयो भने समग्रतामा कोही पनि बेरोजगार रहनु पर्दैन भन्ने मलाई लाग्छ।
हजुर आफैमा एउटा मल्टी ट्यालेन्टसी भएको मल्टी नलेजवाला पनि हुनुहुन्छ। हजुरसँग रिलेटेड भएको कलेज हिलसाइड इन्जिनियरिङ कलेजले चाहिँ स्कलरसिपको लागि चाहिँ के कस्तो व्यवस्था गरेको छ होला?
हाम्रोमा एउटा त कुरा, दुईवटा कुरामा हामीले ध्यान दिएका छौँ। एउटा चाहिँ क्वालिटी, होइन?
हजुर हजुर।
हामीले विद्यार्थीहरू जो हामी कहाँबाट निस्किनुहुन्छ, पासआउट भएर जानुहुन्छ, मलाई लाग्छ त्यस्तो बेरोजगार भएर खासै बसे जस्तो मलाई लाग्दैन। अब सानो सानो भए पनि, धेरै पैसा नपाउने भए पनि काम चाहिँ सबैले आफ्नो तर्फबाट गरिरहनु भएको छ।
हजुर। हजुर।
एउटा खुसी लागेको छ मलाई, होइन? अहिलेसम्म त्यस्तो मैले त कामै पाइनँ सर भनेर काम पाउनु भने आउनुहोस् है पनि भन्छु म कहिलेकाहीँ, होइन? कोही कसैले केही काम पाउनु भएन भने मसँग आउनुहोस् है पनि भन्छु।
ए हजुर।
र धेरै कन्स्ट्रक्सन कम्पनीहरूसँग पनि हामी जोडिएको छु, अरू ठाउँमा जोडिएको हुँदा साथीभाइ चिनेको हुँदाखेरि उहाँहरूलाई भनेर पनि काम लगाइने गरिरहेको छ।
ए
एउटा विषय। दोस्रो विषय चाहिँ तपाईँको के भन्दाखेरि यो विश्वविद्यालयले एउटा के नियम बनाएको छ भने यो चाहिँ 10% स्कलरसिप दिनुपर्छ भन्ने छ।
ए हजुर।
हामीले 10% स्कलरसिप विभिन्न 5% चाहिँ तपाईँको मेरिटको आधारमा भनेको जसले नम्बर बढी ल्याउनुहुन्छ, प्रत्येक सेमेस्टर टप गर्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ, होइन?
ए हजुर हजुर।
अनि अर्को 5% चाहिँ हामी वर्गीकृत, होइन? अब विभिन्न उहाँहरूलाई छुट्याइदिनु भएको छ त्यो क्षेत्रमा महिला, अरू दलितहरू, जनजाति, यो हिसाबको सबैलाई राखेर हामीले अरू 5% दिनुपर्ने हुन्छ। त्यो हिसाबले हामी नियमित रूपमा हामीले दिइरहेका छौँ, 10% दिइरहेका छौँ।
ए
अनि अर्को चाहिँ हामीले के गरेका छौँ भने होइन, यो साह्रै धेरै हामीले फीमा पनि निर्धारण गर्नु हुँदैन भएर एउटा समसामयिक रूपमा एउटा ब्याचलर लेभलमा 8-9 लाख रुपियाँ भनेको सामान्य कुरा 4 वर्षको लागि हामीले विभिन्न प्र्याक्टिकलहरू गर्नु, सबै प्र्याक्टिकलको पैसाहरू पनि, फिल्ड भिजिटको पैसाहरू पनि, सर्वेको पैसादेखि लिएर सबै पैसा त्यसैमा इन्क्लुड गरेर हामी प्याकेजमै एउटा गरेका छौँ। त्यसमा पनि अलिकति नसक्नेहरूलाई विशेष स्किमहरू बेला बेलामा चाहिँ समय समयमा हामी निर्धारण गरिरहेका हुन्छौँ र एउटा एफोर्डेबल फी लिउँ र राम्रो गुणस्तरीय शिक्षा दिउँ र उहाँहरूले चाहिँ एउटा दक्ष इन्जिनियर बनाऊँ भन्ने खालको हाम्रो चाहिँ म्यानेजमेन्टको हाम्रो विचार पनि छ र हामीले त्यो पोलिसी पनि बनाएका छौँ।
ए हजुर हजुर। स्वरोजगार बन्नको लागि पनि पहल हुन्छ कलेजबाट।
एकदमै एकदमै स्वरोजगार बनाउन, रोजगार गर्न, उहाँहरूलाई चाहिँ जागिर सकिने बित्तिकै अब त्यसो ब्याङ्किङ फेसिलिटीहरूको लागि पनि हामीले गरेका छौँ। तर ब्याङ्कहरूको के छ भने अब एउटा इन्ट्रेस्ट रेट अलिकति विद्यार्थीलाई भएर छुट्टै छैन। त्यसो हुँदा इन्ट्रेस्ट रेट अलिक हाई भएको हुनाले अब यस्ता कुरामा सरकारले होइन हामी अनुदान दिन्छौँ तपाईँलाई, 2-3% अनुदान दिन्छौँ, तपाईँहरू चाहिँ अलिक सस्तोमा पढाउनुहोस् भनेर भने अब विदेश जाने विद्यार्थीलाई चाहिँ तपाईँको धमाधम तपाईँको चाहिँ लोन दिइरहेको छ।
ए हजुर।
अब यहीँ पढ्ने विद्यार्थीलाई झन् लोन दिनुपर्ने नि त, यहाँको विद्यार्थीलाई चाहिँ त्यति साह्रो लोन दिनलाई उत्साही हुँदैन ब्याङ्कहरू।
हजुर हजुर।
त्यसलाई ब्याङ्कहरूलाई पनि यो नेपाल राष्ट्र ब्याङ्कले अबको मोनिटरिङ पोलिसी ल्याउँदाखेरि त्यो कुरा एड्रेस गरेर ल्याउनुपर्छ। विद्यार्थीहरूलाई सहुलियत दरको लोन दिने खालको व्यवस्था गर्नुपर्छ। यो सरकारले चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर सर। सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। नेपालको प्राविधिक शिक्षालाई बचाउन र विद्यार्थीहरूलाई स्वदेशमै रोक्नको लागि चाहिँ आगामी बजेट या शिक्षा नीतिमा चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ होला अन्त्यमा अलिकति?
होइन, यो हामी कहाँ हेर्नुहोस्, बजेट भन्नुहोस्, शिक्षा नीति भन्नुहोस्, जुनसुकै कुराहरू भन्नुहोस्, हामी कहाँ नराम्रो छैन।
हजुर।
विगतमा राम्रै थियो, अहिले पनि राम्रै छ, बजेट भाषण सुन्दाखेरि पनि बडा गजब लाग्छ। त्यस पछाडि तपाईँको राष्ट्र ब्याङ्कका पोलिसीहरू पनि राम्रा राम्रा आउँछन्। तर एक्जुकेसनको पाटो कार्यान्वयन पक्षमा चाहिँ हामी सबै पक्षको, सरकारलाई मात्रै म दोष दिन्न, सबै पक्षको कतै न कतै कमजोरी छ।
हजुर हजुर
अब सरकारले लिड लिने भएकोले स्वाभाविक रूपमा सरकारको कमेन्ट हुनु त स्वाभाविक कुरा होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले हामीले के गर्नुपर्छ भने आएको बजेट जति जति बुँदा अर्थमन्त्रीले बोल्नु भएको छ, जति जति शिक्षा नीति भएर शिक्षा मन्त्रीले बोल्नु भएको छ, हामी शिक्षालाई यो ढङ्गले लान्छौँ भनेर जुन कुराहरू बोल्नु भएको छ, जसरी गर्नुभएको छ, त्यसलाई एउटा एउटा बुँदाको बारेमा छलफल गरेर सम्बन्धित सरकारवालासँग मजाले छलफल गरेर होइन, र एउटा चाहिँ परिष्कृत रूपमा हामीले त्यसलाई नीति निर्माण गर्दै कार्यान्वयन गर्दै कार्यान्वयन गर्दै कार्यान्वयन गर्दै गयौँ भने चाहिँ यो बजेट पनि कार्यान्वयन हुन्छ होइन।
हजुर।
अब र तपाईँको शिक्षा नीति पनि लागू हुन्छ, शिक्षामा सोच अनुसारको विद्यार्थी पनि प्रोडक्सन हुन्छ, विद्यार्थी बाहिर जान पनि छोड्छन्। अब एउटा सानो कुरा लिएर यो रिजल्ट तपाईँले किन निकाल्नु भएन भनेर सोध्नु थाल्ने हो भने त त्यसको असम उहाँहरूका पनि बाध्यता छन्, कतिपय समस्याहरू छन्। कोभिडको ब्याच अहिलेसम्म डबल ब्याच पढाइरहनु भएको छ, पढाएको छ। अहिले पनि सेभेन्थ सेमेस्टर हो जस्तो लाग्छ मलाई, सातौँ सेमेस्टरको दुईवटा सेमेस्टर छन् होइन।
ए हजुर,
भनेपछि त्यो मार पनि त छ नि, कलेजलाई पनि मार छ, विद्यार्थीलाई पनि मार छ।
आफैमा मार पनि छ। हजुर।
अब त्यो कारणले अब त्यो त त्यसले गर्दा परीक्षालाई पनि इम्प्याक्ट गरिरहेको छ, सेड्युल मिल्दैन। यो सबै चिज मिलाउँदै जाँदाखेरि कतिपय कुरा अप्ठ्यारो पनि छन्, त्यो कुराहरू पनि त हेरिदिनुपर्छ। त्यो सबैलाई विचार गरिकन अब हामी यो ढङ्गले जाने, रातारात काम गर्ने, त्यो परीक्षा पनि परीक्षा त्यो दिन भयो आखिर हुँदो रहेछ त, कपी पनि त्यही दिन काट्ने अथवा त्यसको भोलिपल्ट काट्ने अथवा कपी पनि त्यहीँबाट डिस्ट्रिब्युसन हुने, 7 दिनभित्र कपी चाहिँ विश्वविद्यालय फिर्ता पठाउने नम्बरसहित, अनि त्यस पछाडि चाहिँ 1 महिना 2 महिनामै हामी रिजल्ट निकाल्ने भनेर गर्न सक्दाखेरि गर्न सकिन्छ, नगर्न सकिने होइन। अब एउटा प्रोफेसरलाई जिम्मा दिएपछि स्थायी सबै प्रोफेसर स्थायी भए त त्यहीँबाट गर्थे केहीको जस्तो, तर त्यस्तो छैन। अब अरू विश्वविद्यालयलाई अरू अरू विश्वविद्यालयका टिचरहरूलाई पनि समावेश गर्नुपर्ने हुन्छ, अरू चिजहरू पनि छन्, केही समस्या पनि छन्। त्यो समस्यालाई चाहिँ हामी सबै बसेर भित्री मिही तरिकाले निराकरण गर्नुपर्छ। धेरै कुराहरू हामीले बाहिर गफ गरे जस्तो, कुरा गरे जस्तो, बजेटमा भने जस्तो, अरू चिज गरे जस्तो मात्रै हुँदैन। त्यो बजेट कार्यान्वयन गर्ने, बजेटमा भएका नीति कार्यक्रमहरूलाई, शिक्षासँग सम्बन्धित कार्यक्रमहरूलाई अगाडि बढाउने, शिक्षा मन्त्रीज्यूले सोच अनुसारको एउटा चाहिँ प्रोडक्सन गर्ने खालको कुरामा चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ, तब मात्रै हामी सफल हुन्छ जस्तो लाग्छ।
हजुर, उज्जवल भविष्यको आशा गरेर बसेका तमाम अब अभिभावक र विद्यार्थीहरूको लागि चाहिँ स्वदेशमै सम्भावना छ है भनेर अलिकति टिप्स दिनुहोस् अनि हाम्रो कार्यक्रम पनि सकिन्छ अब।
हस्, धन्यवाद। अब यो मैले अभिभावकज्यूहरू जो काठमाडौँमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि मेरो खासै केही भन्नु छैन, उहाँहरू आफै ज्ञानी हुनुहुन्छ, बुझेकै हुन्छ। अब मफसलमा बस्ने अभिभावकज्यूहरूले पनि के सोच्नु पऱ्यो भने हामी कहाँ अहिले कस्तो देखिएको छ भने ऊ पल्ला घरको छोरो चाहिँ गयो, मेरो छोरो चाहिँ गएन, त्यो चाहिँ अलिक निकम्मा भएर बस्यो कि अथवा यो के भएर जान सक्दैन, अथवा त्यसको भिसा लागेन भने ओहो साहित्य रहेनछ भनेर एकदम निराश भएको पनि मैले कता न कता पाएको छु। अनि अलि उतापट्टि आफ्नो छोराछोरीको स्थिति चाहिँ नाजुक हुँदै गइरहेको छ। अनि यता गफ चाहिँ कस्तो छ भने मैले छोराले यति पैसा पठायो उति पैसा पठायो भनेर हामीले चिया गफ पनि दिने गरेकै छौँ। अब यी कुराहरूमा कुनै तारतम्यता छैन।
हो हो।
यो कुरा चाहिँ हामीले त्यो गर्दाखेरि अहिले एक्चुअल कुराहरू अरू नै आएर निस्किएका छन्। त्यसले गर्दाखेरि यो चिज होइन। अब नेपालमा ब्याचलरको लेभलसम्म होइन कुनै पनि हालतमा तपाईँ नेपालमै पढाउन सकिन्छ, पढाउनुहोस्।
हजुर
नेपालको शिक्षा राम्रो छ, दक्षिण एसियामै शिक्षा र स्वास्थ्यमा नेपाल राम्रो मानिन्छ, वातावरण पनि राम्रो छ। अब विद्यार्थीहरूले पनि धेरै बुझ्न थाल्नु भएको छ, विद्यार्थी सङ्घ सङ्गठनहरूका सम्बन्धमा पनि धेरै कुराहरू आइरहेका छन्, त्यसलाई अब एउटा नियमन गर्ने कुराहरू पनि छन्। अब त्यसो हुँदाखेरि यहाँ हडताल बन्द जथाभावी गर्ने, उ गर्ने, तालाबन्दी गर्ने, स्वार्थका लागि गर्ने, एडमिसन आएपछि विश्वविद्यालय बन्द गरिदिने, एडमिसन आएपछि इन्जिनियरिङ संस्थाहरू बन्द गरिदिने, त्यो खालको कार्यक्रमहरू पनि हामीले कम गर्दैछौँ, रोक्दैछौँ।
हजुर
सबै विद्यार्थीहरूले पनि आफ्नो भविष्य बुझ्दै हुन्छ, अभिभावकहरू पनि बुझ्दै हुन्छ। त्यसो भएकोले अब निर्धक्क साथ यहाँ पढाउनुहोस्, यहीँ पढाएर यहीँ रोजगारी सिर्जना गर्ने कामहरू यहीँ अब अहिले कति चाहिँ कर्मचारीहरूलाई नै 55 वर्ष उमेर र 30 वर्षको अवधिलाई चाहिँ ध्यानमा राखेर चाहिँ घर पठाइन्छ भन्ने कुरा छ। त्यो अवसर कसका लागि भन्दा तपाईँहरू विद्यार्थीहरूका लागि जो आउँदै हुनुहुन्छ त्यसका लागि अवसर दिन पनि हो।
हजुर
त्यसरी त्यसलाई सकारात्मक पनि सोचौँ, उहाँहरूले यति यति बेलासम्म गर्नुभयो, अब तपाईँहरूको पालो, तपाईँहरूले गरेर देखाउनु पर्ने हुन्छ भएर पनि होला। अब त्यो खालको अवसर पनि आउँदैछ। त्यसैले नेपालमा अवसरै छैन भन्ने होइन, कृषि, पर्यटन, हाइड्रो पावर, उद्योग, यी चार चिजमा हामीले एकदम सरकारले पनि ध्यान दिएको छ। हामीले पनि ती कुराहरूलाई हामीले कसरी बढावा दिने भन्ने तर्फ चाहिँ हामीले सबैतर्फबाट सुझाव पनि दिउँ, सहयोग पनि गरौँ, सद्भाव पनि देखाउँ, एकअर्कामा यो पुस्ता पुस्ता छुट्याएर पनि नहेर्ौँ। अब पुरानो पुस्ताको पनि केही कुरा राम्रा कुराहरू लिउँ, नयाँ पुस्ताको कुराहरूलाई पनि उहाँ नयाँ पुस्तालाई ड्राइभ गर्न दिउँ, हामीले पछाडिबाट धकेलौँ। यसो गऱ्यो भने चाहिँ हामी पक्कै पनि सक्सेस हुन्छौँ भन्ने लाग्छ मलाई।
हजुर, धेरै धेरै धन्यवाद सर। व्यस्तताका बावजुद पनि हजुर आएर स्टुडियोमा टाइम दिनुभयो, त्यसको लागि धेरै आभारी छौँ।
हस्, धन्यवाद यहाँलाई पनि। अब यो रेडियो मिरमिरे, यहाँहरूको परिवार सबैलाई धन्यवाद दिन चाहन्छु।